नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी नयाँ र नवीनतम विषयवस्तु तपाईँको माझमा लिएर आएका छौँ। मानिसको भविष्यवाणी विभिन्न किसिमले गर्न सकिन्छ। मान्छेको जन्मेको साल, महिना, गते, समय, जन्मस्थानको बारेमा मानिसको भविष्यवाणी गर्न सकिन्छ। मानिसको अनुहार हेरेर, मानिसको हात हेरेर, मानिसका शरीरका विभिन्न किसिमका चाहिँ देखिएका सङ्केतको आधारमा पनि मानिसको भविष्यवाणी गर्न सकिन्छ। त्यसै ज्योतिषशास्त्रमा जन्मेको तिथि, बार, योग, करण, नक्षत्र, नवग्रह सम्पूर्ण विषयवस्तु अध्ययन गरेर चाहिँ मानिसको भविष्यवाणी गरिरहेको अवस्था रहन्छ। यद्यपि आज हामी यस्तो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर आएका छौँ कि बुधबारको जन्म हुने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ, बुधबार जन्मिने व्यक्तिहरूले जीवनमा कस्तो खालको उन्नति र प्रगति गर्न सक्नुहुन्छ, के के पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ, दाम्पत्य जीवन कस्तो रहन्छ, धन कस्तो रहन्छ, प्रेम कस्तो रहन्छ, पारिवारिक गतिविधि कस्तो रहन्छ, समग्रमा जन्मिएदेखि बाँचुन्जेलसम्म हामीले गर्ने काम र क्रियाकलापको क्षेत्रमा बुधबार जन्मिने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ, बुधबार जन्मिने मानिसहरूको भाग्य कसरी चम्किन्छ त, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर आएका छौँ। नआत्तिकन तपाईँ अन्त्यसम्म हाम्रो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ भने यहाँले हाम्रो स्क्रिनमा राखिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब सुरु गरौँ बुधबारको जन्म हुने व्यक्तिहरूको भविष्यफल। बुधबार यदि तपाईँ जन्मिनुहुन्छ भने बुधबार जन्मिने व्यक्तिहरू बोल्नलाई जानेको, बोली मिठो बोल्न जानेको व्यक्तित्वको रूपमा तपाईँ पर्नुहुन्छ। आर्थिक हिसाबले तपाईँ धनवान व्यक्तिको रूपमा रहनुहुन्छ। आफ्नो जीवनमा धन, पैसा, मान सम्मान भन्ने कुरा तपाईँले अवश्य प्राप्त गर्न सक्नुहुन्छ। शान्त स्वभावको, आफ्नो कुराले अरूलाई सजिलै प्रभाव बनाउन सक्ने व्यक्तित्वको रूपमा तपाईँ पर्नुहुन्छ। प्रभावशाली व्यक्तित्वको रूपमा बुधबार जन्मिने व्यक्ति रहन्छन् र चञ्चल स्वभावको भएको व्यक्तिको रूपमा बुधबार जन्मिने व्यक्तिलाई लिन सकिन्छ। तपाईँ व्यक्ति यस्तो व्यक्तित्व रहनुहुन्छ जसले सजिलै अरूलाई आफ्नो विशेष गरेर कन्ट्रोल गर्न सक्ने, आफ्नो प्रभावमा पार्न सक्ने व्यक्तित्वको रूपमा तपाईँ बुधबार जन्मिने व्यक्तिहरू रहनुहुन्छ। त्यसै गरी कला कौशल जानेको, विभिन्न किसिमको कला कौशल बुधबार जन्मिने व्यक्तिहरूको कलात्मक क्षमता भन्छ। कला कौशलको क्षेत्रमा चाहिँ व्यापक चाहिँ आफ्नो प्रदर्शन गर्न सक्ने व्यक्तित्वको रूपमा चाहिँ पर्नुभएको हुन्छ। र स्वच्छ विचार, कसैको विचार हुन्छ नि अलिकति ढुलमुल खालको विचार रहन्छ, स्वच्छ विचार भएको व्यक्तित्वको रूपमा तपाईँ बुधबार जन्मिने व्यक्ति पर्नुहुन्छ। त्यसै गरी सङ्गीतमा रुचि र चाहना राख्ने व्यक्तिको रूपमा तपाईँ पर्नुभएको हुन्छ। त्यसै हँसिलो चेहरा भएको, हाँसी खुसी रहन सक्ने खालको व्यक्तित्वको रूपमा रहनुभएको हुन्छ। विलासी क्षेत्रमा चाहिँ व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो सफलता र आफूले लाउने खाने क्षेत्रमा, विलासी क्षेत्रमा पनि बुधबार जन्मिने व्यक्तिहरूलाई अत्याधिक लाभ र सफलता प्राप्त गर्ने व्यक्तित्वको रूपमा तपाईँ पर्नुहुन्छ। त्यसै गरी भाषागत क्षेत्रमा तपाईँको राम्रो हो। जस्तै बोल्ने कला भन्ने बित्तिकै भाषाको अध्ययनको क्षेत्रमा बुधबार जन्मिने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने भए र सकारात्मक सोचको धनी भएका व्यक्तिको रूपमा तपाईँलाई लिन सकिन्छ। देश अनुसारको भेष भन्छन् नि, त्यसकारण भेष अनुसारको देश भने देश अनुसारको भेष, देश अनुसारको भेष भनेको समय अनुसारको चाहिँ गतिविधिहरू गरेर अगाडि बढ्न सक्ने बुधबार जन्मिने व्यक्तिहरूलाई लिन सकिन्छ। साथीहरूसँगको सम्बन्ध राम्रो, धेरै साथीहरू बनाउन सक्नुहुन्छ, साथी सम्बन्धहरू जोड्दै अगाडि बढ्न सक्ने स्वभाव भएको व्यक्तिको रूपमा लिन सक्नुहुन्छ। त्यसै खर्चिलो स्वभाव भएको व्यक्तिमा तपाईँमा खर्च रहन सक्ने खर्चिलो स्वभाव भएको व्यक्तित्वको रूपमा तपाईँ पर्नुभएको हुन्छ। त्यसकारण यो विशेष बुधबार जन्मिने व्यक्तिहरूको यी गुणहरू त हामीले तपाईँको माझमा विशेषताहरू राख्यौँ। तर अब हामी बुधबार जन्मिने व्यक्तिहरूले जीवनमा के गरेर प्रगति गर्न सक्छौँ, हाम्रा पेसा व्यवसायहरू कस्ता रहन्छन्, हाम्रा यावत जीवन र जिन्दगीका कुराहरू वास्तविक के हुन्छन् त, कसरी हामी भाग्य चम्काउन सक्छौँ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोड्छु। तपाईँ यदि बुधबार जन्मिनु भएको छ भने बुधबार जन्मिने व्यक्तिहरू लेखन क्षेत्रमा तपाईँको राम्रो हुन्छ, सम्पादन क्षेत्रमा राम्रो हुन्छ, प्रकाशन क्षेत्रमा राम्रो हुन्छ, पुस्तक विक्रेता, स्टेसनरी जस्तो व्यापार व्यवसायमा राम्रो हुन्छ, प्रिन्टिङ क्षेत्रमा राम्रो हुन्छ, प्रेस पत्रकारिता क्षेत्रमा राम्रो हुन्छ, रेडियोकर्मी, सञ्चारकर्मी हरेक क्षेत्रमा तपाईँको चाहिँ राम्रो रहने भयो। अहिलेको जमानामा भने युट्युब क्षेत्रमा युट्युब लाइनहरू, युट्युब च्यानलहरू खोल्न सक्नुहुन्छ। त्यसै गरी टेलिकम दूरसञ्चार सम्बन्धी काम गर्न सक्नुहुन्छ। संस्थान सम्बन्धीको व्यापार व्यवसाय राम्रो भयो। तार सम्बन्धी तपाईँको कुनै पनि कुरियरहरू खोल्न सक्नुहुने भयो। हुलाक सम्बन्धी तपाईँको कामहरू हुने भए। त्यसै गरी टेलिफोन सम्बन्धी, रेडियो दूरदर्शन सम्बन्धी तपाईँले सञ्चार उद्योगहरू खोल्न सक्नुहुन्छ। ब्याङ्क वित्तीय सम्बन्धी, फाइनेन्स सम्बन्धी यस्तो क्षेत्रमा पनि तपाईँको चाहिँ बुधबार जन्मिने व्यक्तिहरूको राम्रो रहने भयो। त्यसै गरी बुधबार जन्मिने व्यक्तिहरूको आर्थिक विभाग राम्रो रहने भयो। यहाँको चाहिँ कन्सल्टेन्सीहरू यस्तो खालकोमा राम्रो रहने भयो। चार्टर एकाउन्ट यस्तो खालको विषय यस्तो क्षेत्रमा पनि तपाईँको राम्रो रहने भयो। त्यसै गरी यहाँको चाहिँ वाणिज्य विभाग यस्तो क्षेत्रमा राम्रो, बिमा संस्थान, ब्याङ्क अनि फाइनेन्स जस्तो क्षेत्रमा पनि कार्यहरू गर्न सक्नुहुन्छ, नोकरीहरू गर्न सक्नुहुन्छ। त्यसै गरी ज्योतिष, जादु, टुनामुनाहरू पनि गर्न सक्नुहुन्छ। अरूलाई हाँस्ने हँसाउने यस्तो क्षेत्रमा टुनामुना क्षेत्रमा पनि तपाईँको राम्रो रहन्छ। व्यापारी क्षेत्रमा राम्रो भयो। राजनीतिक क्षेत्रमा पनि त्यस्तै राम्रो रहने भयो। त्यसै गरी यहाँको विज्ञान प्रयोगशाला अनुसन्धान क्षेत्रमा राम्रो हुन्छ। यस्ता व्यक्तित्वहरू गुप्तचरहरू बन्न सक्छन्, गुप्त विद्याहरू जान्न सक्ने हुन्छन्। आविष्कारको क्षेत्रमा राम्रो हुने भयो। डाक्टरी क्षेत्रमा तपाईँको छाला रोग, नाक, कान, घाँटी, श्वास सम्बन्धी रोगहरू अनि त्यसै गरी क्षयरोग यस्ता क्षेत्रको चाहिँ डाक्टरहरू पढ्न सक्नुहुन्छ। न्युरोलोजी यस्ता विषयहरू पढ्न सक्नुहुन्छ। यो क्षेत्रबाट पनि तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्ने व्यक्तित्वको रूपमा रहनुहुन्छ बुधबार जन्मिने व्यक्तिहरू। त्यसै गरी तपाईँको लागि कम्युनिकेसन, सञ्चार सम्बन्धीको कामहरू, त्यसै गरी आर्किटेक्चर जस्ता विषयहरू पढ्न सक्नुहुन्छ। इन्जिनियरिङ विषयहरू राम्रो रहने भयो। त्यसै गरी यहाँको चाहिँ अर्को ट्राभल्स एजेन्सी, ट्राभल सम्बन्धी राम्रो भयो। ट्रान्सपोर्टको क्षेत्रमा राम्रो रहन सक्ने भए यी सम्बन्धित तपाईँको क्षेत्रमा पनि राम्रो गर्न सक्नुहुन्छ बुधबार जन्मिने व्यक्तिहरू। बुधबार जन्मिने व्यक्तिहरू लेखन क्षेत्रमा राम्रो हुन्छ। त्यसै गरी यहाँहरूको चाहिँ शिक्षण पेसा राम्रो हुन्छ। सरकारी पेसा, शिक्षण, ज्ञान बाँड्ने क्षेत्रमा राम्रो, लेखन क्षेत्रमा राम्रो भइहाल्यो। त्यसै गरी यहाँको हुलाक सम्बन्धी राम्रो भएको, ड्राइभिङ पनि गर्न सक्नुहुन्छ। रेल सम्बन्धीको कर्मचारी पनि राम्रो हुन्छ। वास्तुशिल्प, पत्रचार, टेलिफोन, हुलाक टिकट आदिका चाहिँ यस्ता व्यापार व्यवसायहरू गर्न सक्नुहुन्छ। टेलिभिजन सम्बन्धी पनि यहाँको राम्रो, लेखन सामग्री सम्बन्धी, मुद्रण सम्बन्धी राम्रो, यस्तो क्षेत्रको बिजनेस व्यवसायबाट राम्रो तपाईँलाई रहन्छ। समग्रमा हामीले के कुरा बुझ्नु पर्यो भने बुधबार भन्न बित्तिकै बुध भन्ने ग्रहको प्रतिनिधित्व रहेको बार, त्यसकारण बुध भन्ने बित्तिकै बोलीको कारक ग्रह र यसले चाहिँ विशेष गरेर वाणिज्य सम्बन्धीको कारक ग्रहको रूपमा हामी बुध ग्रहलाई लिन्छौँ। त्यसकारण बुधबार जन्मिने मान्छेहरूको बुध भन्ने ग्रहको बढी शक्ति रहन्छ र क्षमता रहन्छ। त्यसकारण त्यही अनुसारको स्वभाव रहेका हुन्छन्। बुधबार जन्मिने व्यक्तिहरू बोलीकै भरमा सारा कामहरू बनाउन सक्छन्, बोलीकै भरमा अरूलाई प्रभावित बनाएर कार्यमा अगाडि बढ्न सक्छन्। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, बुधबार जन्मिने व्यक्तिहरूको भविष्य कस्तो रहन्छ, बुधबार जन्मिने व्यक्तिहरूले के के कामहरू गर्दा फलिफाप र राम्रो रहन्छ भन्ने यो विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका थियौँ। यद्यपि बुधबार जन्मेका व्यक्तिहरूले जीवनमा अझै उन्नति गर्नलाई के गर्न सकिन्छ भन्ने कुरा हो। बुधबार जन्मिने व्यक्तिहरूले बुधबारको दिन कुनै पनि कामहरू गर्दा राम्रो हुन्छ। आफू जन्मेको बार कसैलाई पनि नराम्रो हुँदैन। त्यसकारण जन्मेको बार बुधबार तपाईँले चाहिँ कुनै पनि कामहरू गर्न सक्नुहुन्छ। बुधबारको दिनमा हरियो लुगाको प्रयोग गर्न सक्नुहुन्छ। बुधबार जन्मिने मान्छेहरूले प्राय हरियो लुगाहरू प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। बुधबार जन्मिने व्यक्तिहरूले ससाना बालबालिकाहरूलाई मिठाईहरू, चक्लेटहरू दिनुभयो, बालबालिकालाई खुसी बनाउनु भयो भने जीवनमा अझै उन्नति र प्रगति गर्न सक्ने, राम्रो सफलता प्राप्त गर्न सकिन्छ यो बुधबार जन्मिने व्यक्तिहरू। र अर्को बुधबार जन्मिने व्यक्तिहरूको चाहिँ के छ भन्नुहुन्छ भने यो बुध भन्ने ग्रहबाट प्रभावित तपाईँ रहने भएको हुनाले तपाईँले बुधबार जन्मिने व्यक्तिहरूले बोल्ने क्षेत्रमा आफूले बोली बिक्ने भन्छन् नि, बोल्नेको पिठो बिक्छ भन्छन्। त्यसकारण तपाईँहरू चाहिँ बोली बेचेर, बोली बिकाएर, अरूलाई भनेर जीवनमा राम्रो उन्नति र प्रगति गर्न सक्ने भएको हुनाले यसरी आफूलाई चिन्ने प्रयास गर्नुहोला, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। र यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। पक्कै पनि आजको विषयवस्तु यो जानकारी तपाईँलाई राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ र कुनै जिज्ञासाहरू छन्, भने हामीलाई 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ तर हेरिराख्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने आजको महत्त्वपूर्ण च्यानल र यो भिडियो तपाईँको माझमा हामी राख्यौँ। पक्कै पनि जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावको साथमा हामी फेरि पनि अर्को भिडियो लिएर तपाईँको माझमा उपस्थित रहने नै छौँ। त्यतिन्जेलसम्म हामीलाई यतिन्जेलसम्म भिडियो हेरेर साथ दिने तमाम तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र क्यामेराबाट यो कुराहरू सबै खिचेर तपाईँको माझमा प्रसारण गर्नको लागि साथ र सहयोग गर्ने रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै आजको यो श्रृङ्खलाबाट अर्को फेरि नयाँ भिडियोको साथ उपस्थित रहने बाचासहित म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।